आदरणीय दर्शकवृन्द, यो मेडल हेर्नुहोला। यो मेडलले गर्दाखेरि आजभोलि चाहिँ यो नेपालभरिको सम्पूर्ण भारतीय पेन्सन क्याम्पहरूमा मेला लागे जसरी भिडभाड छ। एकदमै यो पेन्सन क्याम्पभित्र मात्रै होइन कि पेन्सन क्याम्पको बाहिर बाहिर रहेको विभिन्न किसिमको फोटोकपी गर्ने, प्रिन्ट गर्ने विभिन्न किसिमको पसलहरू, स्टेसनरीहरू, स्टुडियोहरू एकदमै पुरै भिडभाड लाइन छ। फिल्म हलकै जस्तै लाइन छ दर्शकवृन्द त्यस्तो पसलमा पनि। अनि पेन्सन क्याम्पभित्र चाहिँ कति लाइन होला त? सोधपुछको काउन्टरमा पनि लाइन छ, रिन्यू गर्ने काउन्टरमा पनि लाइन छ, दर्ता गर्ने विभिन्न किसिमको सबै किसिमको काउन्टरमा लाइनै लाइन छ दर्शकवृन्द। कुरा के हो भने यो तक्माले गर्दाखेरि जो जो भारतीय भूपू सेनाहरू हुनुहुन्छ अथवा सेनाको फ्यामिलीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, अहिले यो तक्मा लिँदै सबैजना यो तक्मा र डिस्चार्ज सर्टिफिकेट लिँदै आफ्नो आफ्नो नजिकमा रहेको पेन्सन क्याम्पहरूमा सबैजना जाँदै हुनुहुन्छ 15 लाख पाउने प्रक्रियामा। दर्शकवृन्द हो, दर्शकवृन्द, एकदमै अहिले एकदमै नेपालभरि र नेपालमा मात्रै होइन, नेपाल बाहेक इन्डियन आर्मीहरू जो जो हुनुहुन्थ्यो इन्डिया, दार्जिलिङतिर कता कता सब ठाउँमा एकदम हल्ला चलिरहेको छ कि 15 लाख पाउने हो जोसँग चाहिँ यो तक्मा छ। अब पाउँछ कि पाउँदैन र कहिलेसम्म यो पाउनको लागि फर्म भर्ने भन्ने जानकारी दिने नै छु होइन। अहिले चाहिँ मेरो कथा पनि सुन्नुहोस्। म पनि गएँ यो तक्मा लिएर अनि बाबाको डिस्चार्ज सर्टिफिकेट लिएर। अब दर्शकवृन्द, यहाँ चाहिँ फेसबुकतिर र विभिन्न ग्रुप छ, भारतीय भूपू सैनिकका समाचारका ग्रुपहरू, भारतीय गोर्खा राइफल्स ग्रुप भन्ने थुप्रै थुप्रै ग्रुप छ। त्यो ग्रुपमा चाहिँ केही दिन अगाडि, धेरै पनि भएको छैन, थोरै दिन अगाडि विभिन्न के के पेपरहरू देखिन थालियो, जो चाहिँ 1965 र 1971को पाकिस्तानसँगको लडाइँमा जो जो आर्मीहरूले भाग लिएको थियो र उहाँहरूले चाहिँ यस्तो मेडल प्राप्त गर्नुभएको छ। यो चारवटा छ, यो चारवटा मध्ये अहिले देखाउँछु कुन उयो स्टारवाला मेडल चाहिँ लडाइँको मेडल भनेर हो रहेछ दर्शक, मैले पनि पछि हेरेँ। र यो 1965, त्योभन्दा अगाडिको पनि होइन, त्योभन्दा अरू 1974को लडाइँतिरको पनि होइन है, 1965 र 71को लडाइँमा भाग लिने योद्धाहरूलाई वान टाइम पेमेन्ट 15 लाख दिने भन्ने कुरा हल्ला चल्यो। त्यो हल्लामा यति धेरै यति धेरै मानिसको, लाहुरेहरूको फ्यामिलीहरूको यस्तो यस्तो किसिमको चाहिँ विचारहरू, कमेन्टहरू देख्न पाइन्छ। कोही खुसीको, कोही ए यो हावा मात्रै हो भन्ने विभिन्न किसिमको। त्यो अहिले म तपाईँलाई डिटेलमा देखाउने नै छु। त्यो हावा आयो दर्शकवृन्द। अब केही केही पेपरहरू चाहिँ इन्डियन गभर्मेन्टबाट नआइसकेको भए पनि विभिन्न के अरे राजदूतावासको अथवा ठुल्ठुलै कार्यालयबाट चाहिँ पत्र जारी भइसकेपछि त अब 15 लाख भनेको त सानो कुरा होइन। आइसी नेपालीमा कन्भर्ट गर्दाखेरि त 23-24 लाख हुन्छ होइन। अनि अब त्यो 15 लाख पाउने आशामा अब म पनि परियो, हाम्रो फ्यामिली पनि परियो, हाम्रो गाउँतिरको लाहुरेहरू पनि परियो। अब सबैजनाले भरिरहेछ, सबैजनाले फर्म फिलअप गरेर यो यसको फोटो खिचेर पेन्सन क्याम्पमा बुझाइरहेछ भने यति नबुझाएको कारणले भोलि पर्सि पाएन भने त ह्या भन्ने हुन्छ, थुक्क भन्ने हुन्छ। अनि त त्यसपछि त म पनि जानै पऱ्यो तक्मा लिएर बाबाको होइन। सबैजनाले यसरी अहिले चाहिँ 15 लाख पाउने कुराले गर्दाखेरि पेन्सन क्याम्प धाइरहेको छ दर्शकवृन्द। म पनि पोखरा गएको थिएँ, म एक्लै गएको थिएँ। मैले यता क्याप्टेन साहबहरू, भेनाजु पर्ने आफन्तहरूलाई सोधेको, अनि मलाई खबर गर्ने ठुलोबाबाको छोरा तुला दाई काठमाडौँ हुनुहुन्छ, ठुलोबाबा पनि लाहुरे नै हुनुहुन्थ्यो। उहाँहरूले भनेको अनुसार चाहिँ र यताउता हल्ला सुनेको अनुसार चाहिँ फ्यामिली गएर पनि पाइन्छ, फर्म भर्न पाइन्छ भनेर सुन्यो। अब बुढी आमालाई किन दुःख दिनु, अनि टक्क यो बोकेर, डिस्चार्ज सर्टिफिकेट बोकेर म पनि पोखरा गएँ होइन। आमाहरूको चाहिने डकुमेन्टहरू लिएर, पेन्सन पट्टाको फोटोकपीहरू होइन, अनि त्यसपछि के के नागरिकताहरू सबै लिएर गएँ। गएको त बाबा बाबा घाम पनि चर्केको उस्तै छ, लाइन पनि उस्तै छ। साह्रै दुःख पायो यस्तो गर्मीमा। मलाई लगभग थुप्रै घन्टा लाग्यो पोखरामा त्यो डकुमेन्ट पुरा गर्नलाई। सुरुमा त यसलाई फोटो खिचेर कलर प्रिन्ट या ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्नुपर्ने रहेछ। यो तकमा छ नि, यो स्टारवाला, अरू तकमा चाहिँ पर्दैन रहेछ यो स्टारवाला। यो चाहिँ समर सेवा स्टार मेडल हो र त्यो बाहेक पश्चिमी स्टार, पूर्वी स्टार भन्ने यस्तो मेडलहरू लेख्या हुन्छ यो तकमामै। र तकमाको पछाडि बाबाको नाम अनि बाबाको के अरे नम्बर, लाहुरेहरूको नम्बर हुन्छ, त्यो नम्बर पनि लेखेको छ, ऱ्याङ्क पनि लेखिएको छ। हो, त्यो स्पष्ट देखिने गरी फोटो खिचेर एउटा पेपर निकाल्नु पर्यो पहिला। त्यसपछि फर्म पुरा भर्नु पर्यो। फर्म भर्न पनि फेरि पुरै झमेला। फेरि हामी आफैले, हामी जस्तै अब पढे लेखे अब ब्याचलर +2 पास गर्नेहरू त अब बिस्तारै शिक्षित साक्षरभित्रै पर्छ नि, उहाँहरूलाई भर्न नि अलिक गाह्रो गाह्रै हुन्छ क्या। अब कहाँ कहाँ के के लेख्ने भन्ने कुरा सोध्नै पर्ने हुन्छ क्या। आफैले फर्म लिएर आफैले सुई सुई भरेर बुझाउन चाहिँ अलिक गाह्रै हुन्छ, कन्फ्युजिङ हुन्छ, केही पो मिलेन कि, सानो कुरा मिलेन नमिलेर त्यो वान टाइम पेमेन्ट नपाउनेको हो कि भन्ने अब जिज्ञासा हुन्छ नि। त्यही भएर अब त्यहाँ बसेका एक्स आर्मीहरू हेल्पलाइनमा बसिरहेको, हेल्प टेबलमा बसिरहेको हुन्छ, त्यहाँ त सोध्नेको भिडभाड हुन्छ, सोध्नलाई पनि लाइन बस्नुपर्ने फेरि। अब त्यसपछि त्यो यो प्रिन्ट गर्ने लाइन बस्नुपर्ने, फोटोकपी गर्नुपर्ने आमाको नागरिकताहरू, त्यसपछि पेन्सन पट्टाको पिपी हो कि के के पेपर भन्ने हुन्छ, तिनीहरू भयो। त्यसपछि अहिले त यहाँ त फेरि नयाँ कुरा, फेरि त्यो फर्मभित्र चाहिँ के अरे सबै कुरा छ, अनि जग्गा कति छ, एनुअल इन्कम कति छ, अनि कर तिरेको छ कि छैन, अनि टोटल ल्यान्ड क्या हाम्रो चाहिँ जग्गा लाल पूर्जाको फोटोकपी पनि दिनुपर्ने। अब वान टाइम पेमेन्टको लागि हाम्रो नेपालमा भएको लाल पूर्जा किन बुझाउनु पर्ने, त्यो चाहिँ कन्फ्युजिङ छ है। हात गल्यो यार। अब वान टाइम पेमेन्ट योद्धाहरूले पाउने जुन कुरा थियो, त्यसमा चाहिँ अब हामीले यहाँ नेपालमा कति ल्यान्ड, कति हाम्रो कति रोपनी जग्गा छ, कर तिरेको पेपरदेखि लिएर त्यसपछि लाल पूर्जाको फोटोकपीहरूदेखि लिएर सबै बुझाउनु पर्ने रहेछ। त्यो चाहिँ अब सम्बन्ध के अरे उस जस्तो लागेन होइन, योसँग रिलेटेड जस्तो लागेन, तैपनि अब मागेपछि दिनै परेको। अनि त्यो सँगसँगै मलाई एउटा जिज्ञासा लागेको कुरा चाहिँ यो पूर्वी पश्चिमी स्टारहरू अनि समरसेवा स्टारहरू को कोले पायो भन्ने कुरा त इन्डियाकै गभर्मेन्टसँग डाटा हुनुपर्ने होइन। हाम्रो बाबाले 65मा पाकिस्तानमा युद्ध लडेको भन्ने कुरा त डाटा त हाम्रो सबै डाटा त इन्डियन आर्मीको उसमा, त्यस कार्यालयमा, त्यसपछि गभर्मेन्टसँग छ नि त। खासमा यो बुढाबुढीलाई दुःख दिने मात्रै काम त होइन जस्तो लाग्छ कि घरिघरि। फेरि कतै इन्डियाको चुनावी एजेन्डाले गर्दाखेरि यस्तो कुरा आएको त होइन जस्तो पनि लाग्छ होइन। के हो के हो क्या, अहिलेसम्म फिक्स नै छैन। मैले थाहा पाए अनुसार यो चाहिँ इन्डियनको गभर्मेन्टको पार्लियामेन्टमा भर्खरै प्रपोजल मात्रै गएको छ अरे। 65 र 71मा लडेका योद्धाहरूलाई वान टाइम पेमेन्ट दिने भनेर चाहिँ प्रपोजल मात्रै गएको रहेछ। के यसलाई दिने नदिने भन्ने कुरा त निर्णय हुनै बाँकी छ। अब दियो भने ठिकै छ, पाउने भयो होइन, दिएन भने यो दुःख गरेको बुढाबुढीलाई पोखरासम्म बेकारमा दुःख मात्रै हुने भयो जस्तो लागिरहेछ। अब मैले चाहिँ यता हल्ला के सुनेँ भने फ्यामिली मात्रै गएर नि हुन्छ भन्ने सुनेँ, त्यस कारणले म मात्रै गएर ल्याएको गएको थिएँ। डकुमेन्ट सबै रेडी गऱ्यो, थुप्रै ठाउँमा लाइन बसेर सुरुमा अब सोधपुछमै लाइन बस्यो, त्यसपछि सोधेँ होइन, त्यसपछि फर्म कहाँ पाइन्छ भने फेरि फर्म उता पाइन्छ भने फेरि त्यहाँ गयो, फर्म पनि लाइन बसेर लिएँ। त्यसपछि फर्म फेरि आफूले जानेको डिटेलहरू, बाबाको नेमहरू त, युनिटहरू त, अब के अरे नम्बरहरू त अब लेख्न सकिन्छ नि त होइन। कुनै कुनै नबुझेको कुराहरू चाहिँ सोध्नको लागि फेरि लाइन बसेँ। अनि त्यसपछि सबै लेखेर भइसकेपछि त्यो डकुमेन्टले मागेको, फर्मले मागेको कुराहरू, आमाको नागरिकता, त्यसपछि यो तकमालाई फोटो खिचेर रङ्गिन प्रिन्ट गरेर कलर ल्याबमा गएर त्यसमा पनि अब लाइन बस्ने, त्यसपछि फेरि प्रिन्ट गर्ने, त्यसमा पनि लाइन बस्ने, त्यसपछि आयो, त्यसपछि फेरि फुल भयो कि भएन, प्रक्रिया पुरा भयो कि भएन फर्मले मागेको त्यो देखायो, अनि फुल छ, त्यसपछि त लास्टमा केही पुगेन, लास्टमा त आमाको सिग्नेचर पुगेन। त्यहाँ माथि चाहिँ फर्ममा चाहिँ जो हकदाबीवाला थियो उहाँको नाम लेखेको थिएँ, मैले चाहिँ आमाको नाम लेखेको थिएँ। आमाको नाम लेखेको कारणले, आमा हुनुभएको कारणले आमाकै नाम राख्नुपर्ने हुन्छ नि त। त्यसपछि आमाको सिग्नेचर चाहियो। आमा फेरि गाउँमा हुनुहुन्थ्यो। अनि फेरि के हल्ला चलाएको थियो भने यो चाहिँ सेप्टेम्बरको 1 सम्म मात्रै फर्म भर्न पाइन्छ, त्यसपछि पाइन्न भन्ने हल्ला थियो। त्यसपछि त टाइमै थिएन। अनि त्यतिखेर दिउँसो भइसक्यो थियो, ल आमा तपाईँ त आउनै पर्ने भयो, भोलि एक दिन मात्रै बाँकी छ, टक्क तपाईँ दमौली आएर बस्नु, म फर्म पुरा गरेर रेडी गरेर बस्छु भने। अनि त्यसपछि साँझ म दमौली फर्केँ। अनि त्यही साँझ आमा गाउँबाट दमौली झरेर बस्नुभयो। अनि भोलिपल्ट बिहानै आमालाई पठाएँ, म गइनँ, आमालाई पेपरहरू रेडी बनाएर राखेको थिएँ। आमा जानुभयो, आमाले बुझाएर आउनुभयो। मोबाइल यसरी समाएर भिडियो गर्दा गर्दा हात पुरै थाकियो क्या दर्शकवृन्द। त्यही भएर अहिले चाहिँ क्यामेरा चाहिँ यतापट्टि अड्काएको छु। म चाहिँ चट्ट कुर्सीमा बसेर अब फेरि कुरा सुरु गर्छु। पहिला कुरा चाहिँ बाबाको तकमा एकचोटि लाउन मन लाग्यो यार। यो एडिडासको लोगोलाई स्वाट्ट लुगै च्यात्छ क्या हो यार।
चन्द्रबाबुले मान्छे लेख्छ नि क्या होला।
ल दर्शकवृन्द कस्तो देखाएको छ? ओके दर्शकवृन्द, यो तकमा मात्रै भए नि हुन्छ। कसै कसैको अब डिस्चार्ज सर्टिफिकेट हराउन सक्छ अथवा पानीले रुजेको हुनसक्छ, आगोले जलेको हुनसक्छ। यदि यो छैन भने यो स्टार तकमा, जुनसुकै तकमा, यो स्टारवाला तकमा, पूर्वी स्टार, पश्चिमी स्टार अथवा समर सेवा स्टार, यो मात्रै भए पनि काम चल्दो रहेछ बुझाउनलाई। किनभने यसको पछाडि सबै लाहुरेहरूको नाम हुन्छ र नम्बर हुन्छ र ऱ्याङ्क हुन्छ है। त्यस कारणले यसको आधारमा यो मात्रै हुँदा पनि तपाईँ गएर दाबी गर्न सक्नुहुन्छ। र यो छैन, कसै कसैले यो तकमा पाएको हुन्छ, लडाइँमा गएको हुन्छ होइन, तर यो नहुन सक्छ, हराएको हुनसक्छ। त्यस्तो खालको कन्डिसन छ भने यो मात्रै भए पनि हुँदो रहेछ है, यो डिस्चार्ज सर्टिफिकेट। किनभने कुन कुन मेडल पाएको भन्ने कुरा फेरि यो डिस्चार्ज सर्टिफिकेटमा लेखेको हुँदो रहेछ। म तपाईँहरूलाई देखाउँछु यहाँ। फेरि यो डिस्चार्ज सर्टिफिकेटको 11 नम्बरमा है यहाँ लेखेको छ सरर कुन कुन सर्टिफिकेट पाएको, ए सरी कुन कुन मेडल पाएको भनेर यहाँ लेख्दो रहेछ। यहाँ चाहिँ थुप्रै मेडलको नाम लेखेको छ, तर स्टारको चाहिँ समर सेवा स्टार रक्षा मेडल भनेर, समर सेवा स्टार मेडल भनेर यहीँ लेखेको छ। अब यो नभएर यहाँ मात्रै लेखेको भए पनि तपाईँहरूले गएर फर्म फिलअप गरेर दाबी गर्न सक्नुहुन्छ। किनभने यो केस चाहिँ मैले के थाहा पाएँ भने मेरो आफ्नै दिदी के, मेरो कुलुङको माइली दिदी छ नि, माइली दिदीको ससुरबाबा पनि इन्डियन आर्मी नै र 65मा पनि लडाइँमै जानुभएको। तर तकमा चाहिँ त्यो भाँडो साटेर हिँड्छ नि, भाँडो बाँडाहरू के बाँडा भन्छ हामीले, त्यो भाँडा साटेर हिँड्ने मान्छेलाई दिएको रे क्या यो यस्तो। त्यस कारणले अब यस्तो कुराहरू चाहिँ अलिक सुरक्षित तरिकाले राख्नु होला। ठुक्क यार यो सियो एकदमै ठुलो भएको कारणले मेरो एडिडासको
केही नै हुन्न।
प्वाल पारिदियो यार, ठुक्क यार बर्बाद पारेछ नि त यार।
खाली।
एकछिन स्टाइल पारेको गएको नि त एडिडास। यो चाहिँ युकेबाट मामाले ल्याइदिएको टी सर्ट लगाएर चट्ट भिडियो गरिरहेको छु। अनि बुझ्नुभयो यो कुरा चाहिँ, यो दुइटामा एउटा जुनसुकै भए पनि हुन्छ। र लाहुरे नै जानुपर्छ भन्ने छैन, लाहुरे हुनुहुन्न भने उहाँको मिसेस लाहुरे नै जान सक्नुहुन्छ, लाहुरेको श्रीमतीहरू। अब पेन्सन खाने टुटिसक्यो, बा पनि बितिसक्नुभयो, आमा पनि बितिसक्नुभयो भने र यो डिस्चार्ज सर्टिफिकेट अथवा यो मेडल दुईवटा मध्येमा एउटा मात्रै भए पनि, दुइटा छ भने दुइटै लिएर जानु, एउटा मात्रै छ भने लाहुरेको छोरा छोरी बुहारी अझै हक दाबी गर्ने कोही पनि छैन भने भाइहरू, नातेदार जोसुकै पनि यो दुइटा लिएर गएर फर्म फिलअप गरेर वान टाइम पेमेन्टको दाबी गर्न सक्नुहुन्छ। पाउने नपाउने भन्ने कुरा त अझै विचाराधीनमै छ। नपाउने भनेर निर्णय भयो भने त अब यो त्यत्तिकै पोखरामा भिडभाड अथवा मतलब जुनसुकै पेन्सन क्याम्पमा भिडभाड भएको त्यसै खेर जाने भयो, लाहुरेहरूको दुःख। पाउने भयो भन्यो भने चाहिँ यो हामीले जुन फर्म भरेर डाटा कलेक्सन गरेको छ लाहुरेहरूको, स्टार यो युद्धमा गएको लाहुरेहरूको, त्यो चाहिँ छिट्टो तरिकाले चाहिँ पेमेन्ट गर्न सक्ने तरिकाले डाटा कलेक्सन गरेको जस्तो लाग्यो। नत्र यस्तो डाटा त इन्डियन आर्मी र इन्डियन आर्मीको हेडक्वार्टरको इन्डियनकै गभर्मेन्टसँगै अलरेडी सबै डाटा छ। मेरो बाको सबै, बाको नाम के, बाजेको नाम के, बाको बाजेको नाम के, त्यसपछि बा कति वर्षको हुनुभयो अहिले, बा कति सालमा भर्ती भएको, कति सालमा कति महिना छुट्टी आएको थियो, कुन कुन मेडल पायो, कुन कुन पाकिस्तानमा के के भयो, कुन कुन ठाउँमा कति कति वर्ष सर्भिस गर्नुभयो भन्ने कुरा सबै डाटा त्यहीँ छ। तर त्यो अहिलेसम्ममा त अब लाखौँ लाहुरेहरू छन् नि त, लाखौँ लाहुरेहरूको डाटाबाट छुट्याउन त गाह्रो हुन्छ होला गभर्मेन्टलाई, केही गरी पाउने भयो भने। त्यही भएर अब यसरी आह्वान गऱ्यो भने त जो जो 65 र 71मा लडेको छ तिनीहरू सट्ट एकैचोटि डाटा फ्याट्ट उनीहरूको हातमा पुग्ने भयो। नत्र त अब लडाइँमा लड्नेहरू, लडाइँमा लडे पनि नलडे पनि लाहुरेहरू त थुप्रै भएको थियो नि त, त्यताबाट डाटा कलेक्सन गर्ने गाह्रो भएर यो गरेको होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ लेख्नु होला। अनि दर्शकबिन, यो हल्ला पनि कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुरा थाहै नहुने क्या। मैले पनि अब ग्रुपतिरैबाटै थाहा भएको होइन, र कतिपय कुरा चाहिँ यतै लाहुरेहरूकै एरिया हो नि त यो चाहिँ, ब्रिटिस र इन्डियन आर्मीहरूको लाहुरेहरूको एरिया भएको कारणले हल्ला चाहिँ थाहा नै हुन्छ। र यो चाहिँ सेप्टेम्बर 1 सम्म मात्रै फिलअप गरिसक्नुपर्छ, त्यसपछि पाइँदैन। सेप्टेम्बर 1 भित्र चाहिँ सबै आफ्नो आफ्नो डकुमेन्ट लिएर पेन्सन क्याम्प जानु भन्ने जुन हल्ला फिज्यो, त्यसले गर्दाखेरि फिल्म हलको मेला, तिहारको एकादशी मेला, जन्म कृष्ण अष्टमी जन्म मेला, माघे सङ्क्रान्तिको मेला भन्दा नि भिडभाड छ पेन्सन क्याम्पहरू, किनभने सेप्टेम्बर 1 भन्दा अगाडि भर्नुपर्छ भन्ने एउटा प्रेसर र तनावले कारणले। तर त्यो होइन रहेछ। भर्खरै मैले फेसबुकमा देखेको यो चाहिँ समय सीमा छैन भनेर लेखेको छ एउटा पेपरमा, राजदूतावासबाट आएको एउटा पेपरले। भेगकारमा हेर्नुहोस् त, कुदाकुद कुदाकुद सुन्ने बित्तिकै यो लिएर म पोखरा कुदेँ। त्यसपछि आमाको नाममा फर्म भरेँ, टक्क लास्टमा सिग्नेचर गर्दाखेरि त आमा चाहियो। आमालाई कुदाकुद साँझ मिन्ज्वाइँलाई बाइकमा दमौलीसम्म पुर्याएर मिन्ज्वाइँ फर्किनु भयो। आमा भोलिपल्ट एक रात दमौली बसेर भोलिपल्ट बिहानै पोखरा जाने। हेर्नु त कुदाकुद गर्नु परेको। यो समय सीमा सेप्टेम्बर 1 सम्म मात्रै भन्ने कुरा चाहिँ कहाँबाट आयो होला। र दर्शकबिन एकदमै महत्त्वपूर्ण सूचना भन्न चाहन्छु। मेरो बाबाको इन्डियन आर्मी 5 जिआरको पुरानो फोटोहरू चाहिँ मसँग छ, अहिले घरमै छ। र दर्शकबिन एकदमै महत्त्वपूर्ण कुरा है, एकदमै लाहुरेको फ्यामिलीहरूले एकदमै हेर्नु होला। मेरो बा 5 जिआरमा पल्टनमा हुँदाखेरि धेरैजना उहाँको साथीहरूसँग फोटो खिच्नु भएको रहेछ। त्यो फोटोमा यहाँ राख्नेछु। र तपाईँको बुवा पनि हुनसक्छ, तपाईँहरू इन्डिया लाहुरेको छोराहरू दाजुभाइहरू कोही हुनुहुन्छ भने त्यो फोटो हेर्नुहोला र मलाई एकचोटि कन्ट्याक्ट गर्नुहोला। धेरै वर्षदेखि मेरो बासँग सँगै उभिएर अथवा सँगै बसेको फोटोहरू हुनुहुन्छ। उहाँहरू को को हो नाम थाहा भएन, तर आफ्नो बाबा त चिन्छ नि त। मेरो बाबाको फोटो पनि अरू कसैसँग छ र यसरी काहीँ राख्यो भने त ओहो मेरो बाबा भन्ने कुरा थाहा हुन्छ नि त। त्यस्तै मेरो बाबासँग भएको फोटोहरू राख्नेछु, त्यो पनि हेर्नुहोला, कतै तपाईँको आफन्त पो पर्छ कि होइन। र दर्शक यतापट्टिको उहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ भने यतापट्टि लाहुरे हुनुहुन्छ। अब तपाईँहरूले कसैले हेर्दै हुनुहुन्छ र तपाईँको बाबा पर्नुहुन्छ भने एकचोटि टक्क म्यासेज गर्नु, बोल्न मन लाग्छ है। ए हाम्रो बाबा यहाँ हुनुहुन्छ, यतापट्टि दुईजना हुनुहुन्छ। उहाँहरू कहाँ कहाँको हो, कुन कुन हो, आमालाई पनि थाहा छैन। उहाँहरू पनि हुनुहुन्छ। ल उहाँहरू हुनुहुन्छ। यो हाम्रो बाबा होइन, चट्ट राइफल लिएर उहाँहरू हुनुहुन्छ। टोपी नलाउने हाम्रो बाबा, टोपी लाउने को हुनुहुन्छ? फिफ्थ जिआरको ग्रुप फोटो। उहाँ चाहिँ सुँगुरपा नेवा रुम्सी गाउँको। र दर्शकवृन्द, यो अहिले मैले सुनाएको भन्दा रमाइलो कुराहरू चाहिँ अब मलाई मनमा लागेको जिज्ञासा तपाईँलाई यसरी भ्याट्ट भने नि एक्सप्लोर गरिदिएँ। अब मेरो जस्तै लाखौँ लाख लाहुरेको फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूको पनि आफ्नै आफ्नै सोचाइ होला, आफ्ना आफ्नै तर्क वितर्क विचारहरू होला। अब कहाँ पोख्ने त, कहाँ भन्ने त, कसलाई भन्ने त भन्दाखेरि त आजभोलि सजिलो फेसबुकमा हेर्नुपर्छ, ग्रुपमा त्यो लाहुरेहरूको भूपू सैनिक समाचारको ग्रुपतिर कोहीले पाउँछ भनेको छ, कोहीले हल्ला मात्रै भनेको छ। म आफै तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नु होला है, स्क्रिनसट देखाउँछु है त। ल है त दर्शकवृन्द, यो सामाजिक सञ्जालतिरको कुराहरूतिर लान्छु। भूपूका समाचारहरू भन्ने फेसबुक ग्रुप छ, त्यहाँ भएका विभिन्न गतिविधिहरू, कमेन्टहरू र आएका जानकारीहरू म तपाईँहरूलाई दिने नै छु। के अरे भूपूका समाचारहरूमा जोडिनु होला, तपाईँहरू पनि जोडिनु भएको छैन भने केही केही नयाँ कुराहरू लाहुरेहरू सम्बन्धी यसमै हेर्न देख्न सकिन्छ। एकजना हाम्रो साहेब हुनुहुन्छ गम थापा मगर, होइन साहबहरू यो पत्र अलि सोसल मिडियामा छ्यापछ्याप्ती भाइरल भइरहेको छ, वास्तविक के होला, कसैले जानकारी भए दिनुहोला, धन्यवाद, जय गोरख भनेर 22 अगस्तमा अलि पहिले नै यो पेपरहरू, यो जुन 15 लाख पाउने कुराको पेपरहरू कन्फ्युजिङ भएर उहाँले चाहिँ सोध्नु भएको रहेछ यो ग्रुपमा। त्यसपछि त्यसैमा धेरै कमेन्टहरू आएछ। त्यसमध्येमा अलि चमरु तमु भन्ने साहेबज्यूले लेख्नु भएको छ, नेपालमा अलि भ्रम भयो जस्तो छ, 1965 र 1971 को लडाइँमा हिस्सा लिएको र कुनै कारणवश डिस्चार्ज भएर आएकोहरू जसले अहिलेसम्म कुनै पेन्सन लिएको छैन उनीहरूलाई युद्ध सम्मानको लागि भारु 15 लाख दिँदैछ। जसले लडाइँमा हिस्सा लिएर सामान्य पेन्सन आएर अहिलेसम्म पेन्सन लिइरहेको छ उहाँहरूले पाउन सक्दैन। भारत भो वर्तमान सरकारले 18 महिनाको महँगाई भत्ता कटौती गर्ने यत्रा पेन्सनरहरूलाई कहाँ दिन्छ, सपना नदेखे हुन्छ। पुरा जानकारीको लागि आफ्नो कुनै आफन्त भारतमा बसोबास गर्दै आएको उहाँहरूबाट जानकारी लिए राम्रो होला भनेर के अरे लेख्नु भएको छ उहाँले। यो समाचार त सोसियल मिडियामा आएको छ भनेर चाहिँ प्रेमबहादुर छेत्रीजीले लेख्नु भएको छ। यो समाचार त सोसियल मिडियामा आएको छ, तर यो पत्रमा एउटा कुरा युद्ध सम्मान दिनको लागि पिपिओ डिस्चार्ज बुक र मेडल, घरको ठेगाना, सम्पर्क नम्बर त ठिकै हो, तर जग्गा जमिन, 5 वर्षको इन्कम, व्यवसायको डिटेल, वार्षिक कमाइ आदि किन खोजेको, यो कुरा राम्रोसँग बुझ्नुपर्नेछ, कहीँ यो झुक्याउने खेल त होइन भनेर चाहिँ एकजना प्रेमबहादुर छेत्रीज्यूले लेख्नु भएको छ। गुड पोइन्ट भनेर चाहिँ देव गुरुङजीले लेख्नु भएको छ। अर्कोतिर जान्छु म। लालमाने पुनज्यूले लेख्नु भएको छ, दिल्ली आर्मी हेडक्वार्टरमा विचाराधीन यो छानबिन हुँदै रहेछ भन्ने बुझियो, पक्कै 1965 र 1971 को लडाइँमा भाग लिएका परिवारलाई पाउने सङ्केत देखिन्छ भन्नुभएको छ। यो हेरौँ हल्लाको पछि नलाग्ने कि भनेर चाहिँ लेख्नु भएको छ लोकेन्द्र राजकोटी मगरज्यूले। यो हेरौँ हल्लाको पछि नलाग्ने कि भनेर लेख्नु भएको छ। भाइरल हो रहा पूर्व सैनिकको 15 लाख दिए जाने प्रस्तावका पत्र र चाहिँ लेखेको रहेछ। पवित्र पुन्ज्यूले लेख्नु भएको छ, असमर सेवा स्टार 1965ले पाउँछ कि पाउँदैन हजुर, वीर रक्षा मेडल 1965ले पाउँछ कि पाउँदैन जानकारी पाउँ हजुर भनेर लेख्नु भएको छ। गमबहादुर थापाज्यूले नै समर सेवा मेडल, पूर्वी मेडल, पश्चिम मेडलले पाउँछ हजुर भनेर लेख्नु भएको छ। यो प्रपोजल मात्र हो र पहिला डाटा सङ्कलन गर्न लागेको हो, अब पाउने नपाउने भगवान भरोसा भनेर लेख्नु भएको छ अनुराज मगरज्यूले। राजु थापाज्यूले लेख्नुहुन्छ, सबै रेकर्ड सरकारसँग हुन्छ, के को डकुमेन्ट मागेर बुढाबुढीहरूलाई धुराम दिएको, जसले पाउने खुरुखुरु दिनुभयो। निरबहादुर राईले यो हावा कुरा मात्र है गुरुजीहरू, जो जो 65 71मा लडाइँ गरेर आउनुभएको र पेन्सन नखानेहरूलाई मात्र पो भन्छन् त हजुर भनेर चाहिँ लेख्नु भएको छ। फेरि गमबहादुरजीले के अरे रिप्लाई दिनुभएको छ, निरबहादुर सर कुरो बुझ्नु न, 1965 र 71मा जो जो SS commission officer and emergency अफिसरहरू लडाइँ लडे पश्चात 10 वर्ष कार्यकालमा रिटायर्ड हुन्थ्यो र आज पनि ती साहेबहरू लडाइँ लडे बापत लडाइँको आर्थिक प्याकेजले युद्ध सम्मान गर्ने तिनै अफिसर साहेबहरू एउटै मोर्चा बन्दीमा लड्ने रेगुलर अफिसर जेसिओ अन्य ऱ्याङ्कहरूलाई लडाइँ बापत सम्मान नपाएर विभेद गरेको कारणले राजस्थानको झुन्झुनदेखि भुपूहरूले एक केस टेकअप गरेर यसलाई विचाराधीनमा संसदमा राखेको हो। ल एउटा पेपर छ यहाँ।
यो चाहिँ कहिलेको रहेछ? 29 अगस्तको है। भारतीय राजदूतावास, डिफेन्स विङ, कल्याणकारी शाखा, काठमाडौँ, नेपाल। अब यहाँ चाहिँ जिल्ला सैनिक बोर्ड भनेर छ। Proposal of as grant of one time payment of rupees 15 lakhs under Yuddha Samman Yojana. यस कार्यालयको के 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 लेखा छ। अब यस कार्यालयको माथि उल्लेखित पत्रद्वारा सम्प्रेषित सूचना अनुसार सन् 1965 र 1971को युद्धमा सहभागी भई समर स्टार, पूर्वी स्टार, पश्चिमी स्टारद्वारा सम्मानित हुनुहुने योद्धाहरू र तिनका श्रीमतीहरूले युद्ध सम्मान योजना अन्तर्गत प्राप्त गर्ने भनेको आर्थिक सहायता केवल प्रपोजल मात्र भएको र सो प्रस्ताव विचाराधीन अवस्थामा रहेको जानकारी पहिले नै माथि उल्लेखित पत्र मार्फत गराइसकेको छ। ओके दर्शकवृन्द, यो चाहिँ प्रपोजल मात्रै हो है, आउने नआउने कन्फर्म छैन भन्ने कुरा चाहिँ भएको रहेछ खासमा। हाल भारतीय राजदूतावास, रक्षा विभाग, कल्याणकारी शाखा, काठमाडौँ त्यस्ता प्रभावित व्यक्तिहरूको नामावली सङ्कलन गर्ने क्रममा मात्र रहेकोले प्रत्येक जिल्ला सैनिक बोर्डहरूले आफ्नो मातहतका क्षेत्रहरूमा सूचना सम्प्रेषण गर्नुहोला। अर्को सूचना जारी नभएसम्म यो प्रस्तावको बारेमा कुनै पनि ग्यारेन्टी दिलाउन नसकिने, सहयोग रकम प्राप्त हुने भनेर ढुक्क भएर नबस्न साथै अनावश्यक हल्लाको पछि नलाग्न भनी मातहतका भूपहरूमा बृहत प्रचार प्रसार गर्नुहोला र नामावली सङ्कलन गर्ने कुनै पनि सीमा नभएको, समय सीमा नभएको पनि यसै पत्र मार्फत जानकारी गराइन्छ। नवीन जानु मेजर। ल त दर्शकवृन्द, यति कुरामा चाहिँ मलाई चाहिँ केही कन्फर्म भयो भने र तपाईँहरूलाई पनि केही कन्फर्म भयो होला जस्तो लाग्यो भने यो चाहिँ पाउने नपाउने ठेगाना छैन। पाउँछौँ अब 15 लाख भनेर ढुक्क भएर नबस्नु होला। र यो फर्म भर्नलाई चाहिँ सेप्टेम्बर 1सम्म भन्ने मात्रै हल्ला थियो, त्यो चाहिँ होइन, गलत रहेछ। तपाईँहरू जुनसुकै समयमा पनि गएर नजिकको पेन्सन क्याम्पमा गएर आफ्नो यो तकमा र डिस्चार्ज सर्टिफिकेट जे जे छ त्यो डकुमेन्टहरू पेस गरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ, समय सीमा छैन है त भन्दै मेरो बाबाको तकमा देखाउँदै मेरो बाबालाई सम्मान गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र धेरै भुपू सँगसँगै भुपूको फ्यामिलीहरूले हेर्नु भएको होला, सबैजनालाई नमस्ते गर्दै तपाईँहरू सबैको दिन शुभ रहोस् भन्दै मेरो चाहिँ तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार गाउँ। मेरो बाबाको कोही एक्स साथी आर्मीहरूले हेर्दै हुनुहुन्छ भने कति रे बाबाको नम्बर?
54 38 733।
5438733 है। बाबाको बलबहादुर थापा 5438733। कोही भुपूहरूले मेरो बाबालाई चिन्नुहुन्थ्यो र एउटै पल्टनको हुनुहुन्छ भने खुसी हुनु होला, ओहो यसको छोरा यत्रो भएछ, यस्तो पनि भएछ भनेर खुसी मान्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।
म भन्छु
जय नेपाल, जय गोर्खाली।